अब चाहिँ उहाँहरूको बिदाइसके। नमस्ते, बिदाई।
लुगा त्यतिखेर तपाईँ यस्तो गरेर लुगा उठाउनु तपाईँले त्यो दुलो टालेको।
हजुर।
कता जानु आँट्नु भएको चाहिँ थाहा भएन होइन। यहाँ चाहिँ अब मेयर साहब चाहिँ थोरै मेयर साहबसँग चाहिँ फोटो खिच्ने भन्ने कुरा आएको कारणले चाहिँ उहाँहरू फोटो खिच्नलाई मात्रै उभिदिनु भयो होइन। बिहान बिहान कता जानु आँट्नु भएको त्यो चाहिँ मलाई इन्फर्म भएको छैन साथीहरूलाई। अब एकछिनमा वाचन गर्नुहुन्छ दत्त मामा सरले। युवा टोलीहरू गए कता गएको नि, कता गएको चाहिँ थाहा छैन मलाई,
प्रतिबद्धता अर्कै खाता खोलेको छु कि।
हजुर। उहाँले चाहिँ भोलिको लागि आग्रह गर्नुभएको छ है।
फेरि आउनु, फेरि आउनुवाला छु म।
एकदेव सरले चाहिँ मेयर हर्क साम्पाङ भोलि आउनु भन्नुभएर चाहिँ रिक्वेस्ट गर्नुभएको छ। उहाँले पनि आउने निदो चाहिँ दिइसक्नु भएको छ। यो पनि थोरै जानकारी तपाईँहरूलाई गरिहालेँ।
तपाईँ र हामी भुङ्गो बोक्ने होइन, तपाईँ ठुलो टाल्ने, म माथिबाट भुङ्गो बोक्ने, तल त्यो गरेको त एडिटिङको बारेमा त माथि दारमा तपाईँलाई पनि त हो।
ए हो त, हो त, फेरि ढुङ्गा है, के गर्ने हो?
लुगा त्यतिखेर तपाईँ यस्तो गरेर लुगा उठाउनु तपाईँले त्यो दुलो टालेको।
ल सर, ल ल हजुर, हस् हस्, thank you, ल हुन्छ हुन्छ, अब के अरे भोलि भेटौँ ल, thank you.
ल ल ल।
अब चाहिँ उहाँहरूको बिदाइसके। नमस्ते, बिदाइसँगै अब बिदाई हुनुभयो। मेयर साहब पनि गइसक्नुभयो। अनि एकदेव हाम्रो सर पनि उहाँको चाहिँ भोलि रहेको रहेछ हाम्रो यहाँ मेलामा चाहिँ उहाँको कन्सर्ट चाहिँ भोलिको लागिमा चाहिँ उहाँले चाहिँ ठ्याक्कै भेट्नु आउनु भएको थियो। त्यस पछाडि उहाँहरू गइसक्नु भएको छ। हाम्रो एकदेव सर हुनुहुन्छ अनि त्यस पछाडि उहाँको टिमहरू हुनुहुन्छ। यसरी चाहिँ मेयर साहब पनि अब उता घरतर्फ जानुहुन्छ, अब अफिस पनि जानुपर्ने हुन्छ। अनि एकदेव सर उतापट्टि हुनुहुन्छ। उहाँको चाहिँ भोलि प्रोग्रामको कारणले चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नलाई चाहिँ आउनुभएको रहेछ। मलाई पनि थाहा थिएन। अनि ठ्याक्कै अब यहाँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा हाम्रो चाहिँ प्रायः गरी जहिले पनि यहाँ चाहिँ हाम्रोमा चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ हाम्रो यो प्रोग्राम हुने गर्दछ। अनि प्रोग्राम चाहिँ सकेपछि चाहिँ उहाँको थोरै क्लिप मैले लिएको छु होइन, त्यही भन्न चाहेँ होइन। उहाँलाई नचिने चाहिँ प्रायः गरी कोही पनि हुनुहुन्न नि त। अहिलेको पूर्वको एकदम चर्चित होइन उहाँको बहिनी रहेको छ सुनिता थेगिम, अनि उहाँ चाहिँ गइसक्नु भएको छ मेयर साहब। अनि अब एकदेव सरहरू पनि जानुहुन्छ। अनि ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ हाम्रो चाहिँ प्रायः गरी जहिले पनि प्रोग्राम चाहिँ हुने गर्दछ साथीहरू होइन। यहाँनिर 18को ग्रिन टी प्रायः गरी चाहिँ हाम्रो चाहिँ नचिने चाहिँ कमै मात्रै छन् क्या धरानमा, सबैजना प्रायः गरी यहाँ 18को ग्रिन टीमा चाहिँ हाम्रो प्रायः गरी जहिले पनि यहाँनिर चाहिँ हाम्रो प्रोग्राम हुने गर्दछ। तपाईँहरूलाई थोरै पनि यही मार्फत चाहिँ मैले जानकारी गराइसकेँ साथीहरू होइन। उहाँहरू चाहिँ ठिक्क यहाँ आउनुभयो, चियाहरू खानुभयो, हनी जिन्जर सिन्जर खानुभयो, ब्ल्याक कफी सफी खानुभयो। त्यस पछाडि एकदम खुसी पनि लाग्छ क्या मलाई चाहिँ। अब उहाँहरू जस्तो कलाकारहरू चाहिँ देशको गहनाहरू चाहिँ यहाँ ग्रिन टीमा एकदम यो ग्रिन टी चाहिँ भाग्यमानी ग्रिन टीमै पर्दो रहेछ जस्तो पनि लाग्छ मलाई। किनकि होइन अब प्रायः गरी धेरै नै मान्छेहरू एकदम राम्रो राम्रो मान्छेहरूको चाहिँ भेटघाट हातेमालो चाहिँ यहाँ हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा जहिले हुने गरेको कारणले चाहिँ मैले तपाईँलाई आज इन्फर्म गरेको साथीहरू होइन। ठ्याक्कै त्यसो भन्दा चाहिँ अनि ठ्याक्कै यहाँनिर चाहिँ एकदेव सर पनि ठ्याक्कै आउनुहुँदा मलाई यस्तो खुसी लाग्यो, झन् उहाँ जस्तो मान्छे वा यहाँ चाहिँ हाम्रोमा चाहिँ कलाकारहरू चाहिँ को चाहिँ आउनु भएको छैन जस्तो लाग्छ, दयाङ, मिरुना होइन। अनि त्यस पछाडि अब एकदेव भइहाल्यो होइन, अनि सुनिता थेगिम प्रायः आइराख्नुहुन्छ होइन। प्रायः गरी चर्चित चर्चितहरू एकदम राम्रो राम्रो देशको गहनाहरू चाहिँ हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ आउने गर्दछ होइन। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ ग्रिन टीमा चाहिँ अब बिहान चाहिँ प्याकाप्याक हुन्छ क्या, तपाईँले देखि पनि सक्नुभयो होइन।
भर्खरै। अनि हाम्रो मेयर साहबको होइन, मेयर साहबले चाहिँ फेरि कलाकारहरूले पनि धेरैले रुचाउने भएको कारणले चाहिँ उहाँहरूले चाहिँ एकदमै होइन, अब जता पनि अब मेयर साहब आउनुभयो भने चाहिँ माहौलै अर्को हुन्छ भन्ने उहाँहरूको अलिकति होला पनि सायद होइन। अनि त्यही भनेर एकदेव सरले चाहिँ मेयर साहबलाई चाहिँ ठ्याक्कै चिटिक्क पारेर होइन, के भन्छ अनि रिक्वेस्ट गर्नुभयो, भोलि चाहिँ हाम्रो प्रोग्राम हुँदैछ मेयर साहब, भोलि चाहिँ तपाईँ जसरी भए पनि आइदिनु होला भन्ने आग्रह गर्नु भएर चाहिँ उहाँ चाहिँ बिदाई भएर चाहिँ गइसक्नुभयो साथीहरू होइन। तपाईँले थाहा पाइसक्नुभयो उहाँहरूको थोरै उहाँको भलाकुसारीको चाहिँ मैले चाहिँ थोरै क्लिप पनि लिएँ साथीहरू होइन, तपाईँले सुनि पनि सक्नुभयो। यहाँ चाहिँ यस्तो भयो उस्तो भयो होइन। अनि कफी सफी खाएर चाहिँ उहाँहरू चाहिँ आफ्नो आफ्नो घरतर्फ होइन, यानि कि अब भोलिको लागि तयारी होला होइन। एकदेव हाम्रो दादा दाइ पनि होइन। अनि त्यस पछाडि अनि यहाँनिर चाहिँ नआउनु भएको प्राय गरी चाहिँ पुरानो पुरानो कलाकारहरू चाहिँ आउनु भएको छैन कि होइन। अब राजेश हमाल जस्तै भयो होइन, अनि त्यस पछाडि रेखा भयो, रेखा थापा, अनि प्राय गरी अहिलेको नयाँ नयाँको चाहिँ नयाँ नयाँ चाहिँ प्राय गरी कलाकारहरू सबै नै यो ग्रिन टीमा भ्याइसक्नु भएको छ कि आइसक्नु भएको छ होइन। मलाई एकदम खुसी पनि लाग्छ हाम्रो ग्रिन टीमा चाहिँ उहाँहरूको जस्तो चाहिँ आगमन भइसकेपछि चाहिँ अलिकति मैले चाहिँ थोरै क्लिप पनि ल्याइहालेँ साथीहरू होइन। ठ्याक्कै यो चाहिँ यहाँनिर ठ्याक्कै घोपा क्याम्प जाने बाटो उँभोपट्टि छ साथीहरू होइन। अनि त्यस पछाडि अर्को इन्फर्म के गर्न चाह्यो भने ला हो र ल एकछिन ल। अनि यो चाहिँ हाम्रो उमा चामलिङको, उहाँ उमा चामलिङ राई बहिनीको यहीँनिर लोकेसन ठ्याक्कै सेन्टर परेको कारणले चाहिँ उहाँहरूले चाहिँ यहीँ छोड्नु भएको छ। कसैलाई चाहिएमा आएर चाहिँ उहाँहरूलाई यो अचार पनि बिक्री वितरण गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छौँ होइन। यति भन्दै म चाहिँ थोरै यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू होइन। थोरै बिहानको क्लिप पनि अब होइन थोरै थोरै तपाईँहरूले बुझिसक्नुभयो होइन। त्यस पछाडि चाहिँ अब अहिले चाहिँ सुनसानै हुन्छ हाम्रो पसल। अनि बेलुका बेलुकातिर अनि दिउँसो अब बिपी क्याम्पबाट चाहिँ दिउँसोतिर थोरै थोरै दिउँसो दिउँसो थोरै थोरै आउनुहुन्छ डाक्टर साहबहरू, यानि कि अब उता बिपीको स्टुडेन्टहरू पनि आउनुभएको छ है, आउनुहुन्छ दिउँसो दिउँसो चाहिँ। अब बिहान चाहिँ यति हो साथीहरूलाई, thank you.
आएको छ। त्यो डोनेसन आउँदाखेरि म वाचन गर्नु गइरहेको छु र वाचनको सर्वप्रथम मैले सुम्निमा पारोहाङलाई पारोहाङको गर्न लागेको छु र यस सिलसिलामा के अरे दाता हुनुहुन्छ श्री देवकुमार राई र मिसेस झरना राई, काठमाडौँ 32 वार्ड नम्बर नरेफाट जडीबुटी उहाँबाट आउनु भएको छ र यहाँ लेखाइ छ हाम्रो देवकुमार ज्यूको स्वर्गीय बाबा पदमबहादुर राई र अनि हाम्रो झरना बहिनीको बाबा आमाको नाम लेखिएको छ स्वर्गवासी गोरे राई र आमा रामदेवी राई।
दिपेश तिमी गल्छ होला।
उहाँहरू तिनजनाको स्मृतिमा सुम्निमा पारोहाङको लागि 1,07,000 डोनेसन गर्नु भएको छ। उहाँलाई हामी सम्पूर्णबाट उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ र साथै सुम्निमा पारोहाङले सदा पनि उहाँहरूलाई राम्रो होस्, भविष्य राम्रो होस्, छोराछोरी राम्रो पढुन्, IT engineer बनुन्, भरिसक्यो हुन्छ भने छोरा नातिहरू माथि सेटेलाइटमा पनि जाउन् भनेर हामी आशीर्वाद दिनेछौँ। पुग्नु नपुग्नु यो तकदिरमा जे लेखेको छ त्यही पाइन्छ हजुर भन्दै सेवा र भन्न म चाहन्छु।
यो चाहिँ मैले युकेमा प्रतिबद्धता गरेँ।
र साथै यो चाहिँ धरान समाज युके अस्ति मेयर साहब उहाँ जानु हुँदाखेरि उहाँ अल्डरसटमा होला होइन,
होइन, भास्कर राईले गर्नुभएको फर्स्ट टर्ममा गरेको थियो अक्टोबर 19मा।
फर्स्ट टर्ममा चाहिँ उहाँले चाहिँ प्रतिबद्धता गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि फेरि पनि म एमाउन्ट सुनाउन चाहन्छु, 1,07,000। उहाँलाई जोरदार ताली दिएर स्वागत गरौँ हजुर। धन्यवाद। अब यो चाहिँ पैसा र यो तपाईँहरूको पैसा हो। यति भन्दै फेरि पनि अर्को हुनुहुन्छ, उहाँको नाम चाहिँ पशुपति याक्खा, धरान 13। उहाँले 15,000 अघि दिइसक्नु भएको छ र यो चाहिँ म राख्छु। म एकदम हतार हस्पिटल कता जाने भनेर इमर्जेन्सीले भागिहाल्नुभयो र एनिवे भोलि पर्सि यहाँ अरे उहाँ चाहिँ यहाँ पोका टूको लागि चाहिँ श्रमदान जाने भएकोले उहाँलाई चाहिँ म यो हातमा राखिदिनु होला। त्यसै गरी यहाँ हाम्रो एकदमै हुनहार श्रम तथा योगदान गर्ने हाम्रा राम प्रसाद राईज्यूबाट चाहिँ मार्फतबाट आएको छ। यो चाहिँ पदम कुमारी राई फाउन्डेसन ललितपुर वार्ड नम्बर 26 ढोलाहिटी, अध्यक्ष देवराम राई, सचिव चन्द्रशेखर राई, उहाँहरूको मार्फतबाट 1,01,111 रुपियाँ आएको छ। यो चाहिँ पनि अल्डरसोटबाट प्रतिबद्धता धरान समाज युकेबाट आएको हुनाले उहाँले चाहिँ केही ल्याउनु भएको छ भने थोडा वाचन गर्न म अनुमति दिन चाहन्छु। धन्यवाद।
रेडी। सम्पूर्णमा नमस्कार छ। शुभ बिहानी।